राम्री छ नि त मान्छेहरू, अलिकति घरिघरि मेन्टल जस्तो गर्छ के
बाजेलाई फेरि सबैजना राम्री लाग्ने, नराम्रो लाग्ने
हाई अदा, के छ बजी? आँखा नलगाउ, मैले तपाईँको बाजेलाई आँखा लगाएको छैन ल अदा।
आमा लाउन नि हुँदैन है, मेरो मात्रै बाजे त।
तेरो बाउले भन्छ त्यहाँ
मेरो बाउले भन्छ नि।
के श्रीमतीले के नकटाउने
मेरो मात्रै हो त्यहाँ, सबैलाई राम्री भन्दै हिँड्ने न, मैले भनिसकेँ फेरि।
दुनियाँलाई उल्लु बनाइछ, पकडामा भ्युवरसिप कमाए बाउलाई। यत्राको लभ सब हो, लभ सब गयो भोजि हान्न।
त्यो पनि ट्रेल मेसिनमा रनिङ हाने अरे, यता चारैपट्टि यसरी समातेर हानेको छ। त्यो कस्तो ट्रेनिङ मेसिन हो भने
यति माया गर्दा पनि नबुझ्ने तिमीले।
कुन मेसिन?
आज
तिम्रो माया चाइनिज रहेछ।
ए तिमीले कसरी मलाई छोडेर अरूसँग जोडिन सक्यौ क्या अहिले जोडी बनाएर?
अहिले कसरी म पागल खाना लैजाऊ यार। अमितजी यार, अमितजी काठमाडौँमा कोही नजिकै पागल खाना छ भने भन्नुहोस् न, बरु मैले मन्थली मैले पठाउनु यार।
छ भने छ, हामी पाटनमा छ भने मेन्टल हस्पिटल जाउला नि, तिमी आउन, सँगै जाने।
म किन आउने? My mind is working enough, म किन आउने?
किन त्यहाँ दस्ताखत गर्नुपर्छ र?
सँगै जानुपर्छ क्या पागल हस्पिटल, एक्लै जानु।
ए आफै मान्छे लेखिदिनुपर्छ हो?
ए यार अमितजी यसलाई पठाउने यार, यो केटी ओडा गरी यार। उता किङलाई उल्लु बनाए त मलाई उल्लु बनाए पागल। हामी सब साइको यार। लास्टमा भिडियो गर्ने बेला बद्री विश्वसँग जान्छ कुर्चीवालासँग। औडा हाँसो लाग्छ यार अमितजी यार।
Thank you उमेशजी, thank you उमेशजी।
उता किङलाई उल्लु बनाए यता मलाई उल्लु बनाए, लास्टमा भिडियो गर्ने बेला बद्री विश्वसँग।
पहिला चस्मा किनिदिन्छु क्या म यहाँ आऊ भने, चस्मा दुइटै खुट्टा भएको चस्मा।
पर्दैन मलाई, केही पनि पर्दैन ल।
अमितजी, अमितजी, अमितजी सुन्नु न, म फिलिपिन्सबाट नेपाल आउँछु ल तपाईँलाई भेट्नको लागि ल, हुन्छ?
तिमीलाई भेट्न म चाहन्न, तिमीसँग भेट्नु भनेको मलाई कन्ट्रोभर्सीमा फस्नु हो।
म त तिम्रो पछि पछि आएर तिमीलाई पहिला भस्काउँछु।
नानी मलाई त पर्दैन, मलाई त पर्दैन। ऊ हाम्रो रुबेन भाइलाई भेट्यो हुन्छ, मलाई त नभेट्नु।
रविलाई त भने, बाजेलाई त भन्यो भने, अमितजीलाई भन्यो र।
म त भेट्छु, आऊ welcome to Nepal, आऊ आरिस फोटो खिच्ने भिडियो गर्ने के गर हामी
आरिस म तिम्रो पछि पछि आउने हो, तिमीलाई पहिला भस्का
भिडियो गर्दैन कोही पनि गर्भवती हुन्न।
गर्भवती बनाउने रे।
आरिसे कहिले आउँछौ?
के हो यार साथीहरू, डबल ट्याप गरिदिनु न स्क्रिनमा।
आरिस ओइ हाब्रे, ओइ हाब्रे आउन हाब्रे।
हजुर
तिम्रो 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 कस्तो नेपाल, तिम्रो नेपालको नागरिकता कि उता फिलिपिन्सको?
कति माया गरेको गाइस, बाजेले हातबाट माया गर्यो मलाई गर्यो।
मेरो यतैको छ।
आउन आउन यार, यसो आऊ भिडियो बनाउन के भिड्दैमा के हुन्छ र साथ दुनियाँलाई कुरो काट्छ यार।
अनि यसो गर्नु नि त, म टिकट काटिदिन्छु, तपाईँ मनिला आउनु नि त, मनिला घुम्ने तपाईँहरू।
17वटा फुल गाई, छिटो छिटो 17 अमितजीको र मेरोमा गएर
को त हुन्न यार, मलाई श्रीमतीले काठमाडौँ आउनु दिन्न, तिमीलाई मनिला जान दिन्छ मलाई? अदालत देखेर मलाई श्रीमतीले मलाई काठमाडौँ पठाउनु छोडिदिए। अनि तिमीसँग मलाई फिलिपिन्स जान दिएली मलाई श्रीमतीले, do you believe that?
होइन, म तिमीलाई लिएर जाउँला के दिदीसँग कुरा गरेर, तिमी धेरै ठुलो कुरा नगर, तिमी मलाई एक्लै भेट्न जानु पाउँदैन।
कहाँ कुरो काट्छ मैले यार। ए यार
होइन के, म तिमीहरूलाई एक्लै भेट्नै दिन्न भनेको, बिचमा म आउने हो आउने हो, कहाँ मलाई छोडी छोडी अरूलाई भेट्न दिन्छु।
तिमीलाई चाहिँ मैले कन्सी एक्लै भेट्दिनँ।
अमितजी, अमितजी तपाईँ र म भेटौँ ल, म आउँछु ल नेपाल अनि भेट्नु ल।
हो अमितजीलाई जोडी बनाउ बरु।
सरी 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 सरी,
ए मलाई हाब्रेले अलिकति भएको एउटा मेरो गिफ्ट पनि तान्ने भाइ। ए अमितजीलाई चिलो भाँसिरहेको हाब्रेले
ए रुबिनजी, रुबिनजी, अमितजी गिफ्टर हो र हुनुहुन्छ र उहाँ?
मेरो टप गिफ्ट रहनेमा अनि भएको एउटा गिफ्टलाई पनि तिमीले फकाइ फकाइ तान्ने बाउलाई।
म त होस्टर हो, म त प्योर होस्टर हो,
ए उहाँको कति लेभल छ अहिलेसम्मको? टप लेभल कति हो?
47 थियो उहाँको, अलिकति बिचमा प्रब्लम आयो, फेरि उहाँले कति पुगिसक्नु भयो।
बिचरा 50 लेभल पुग्न लागिसकेको थियो बिचरा, आइडी गरेर सब कतिवटा आइडीमा कति कति लेभल। अमितजी जस्तो धनी मान्छे कोही छैन यो संसारमा।
नेपालको टप गिफ्ट 47 कोही छ?
ए ला, तपाईँ गिफ्टर हो
ल यो बाउलाई पनि फेरि पनि आएको छ यो
अमितजी? तपाईँ गिफ्टर हो?
चाटिरह होइन, आरिसले आरिसलाई कति गरेर सपोर्ट हानिरह होला, चाटिरह
तपाईँ गिफ्टर हो?
होइन।
अमितजी हेर्नु है। तर अमितजीको मलाई के कुरा मनपर्छ, कोही केटीको पछि लाग्नु उहाँ चाहिँ
पछि राख्दैन, तर गिफ्टिङ चाहिँ गर्नुहुन्छ तपाईँलाई।
गरेको राम्रो, सपोर्ट गरेको राम्रो हो।
रुबिनजी साँच्ची भन्नु न, उहाँको 48 लेभल छ हो भन्नु न।
चिलो नदस होइन 47 थियो, पुग्न पुग्न लाग्थ्यो उहाँको चाहिँ बिचमा सस्पेन्ड भयो कि अलि बिहान भयो।
अब तिमीलाई हालेर 50 लेभल बनाउने रे क्या,
अनि रुबिनजी, मलाई रुबिनजी सुन्नु न, रुबिनजी सुन्नु न, मलाई मिलाइदिनु न त, के हुन्छ र एक दुई दिनलाई।
तिमीलाई हालेर के मलाई आफू सुतेको बिस्तारा मिलाउ पागल, केटा मान्छे मिलाउनु त आफू सुतेको बिस्तारा मिलाउनु ढङ्ग छैन, केटा मिलाउनु भन्छ पागल हाब्रे भाग फेरि भएस कि हो किन भन्दा
अरू मिलाउने काम चाहिँ गर्नु, आफै मिल्ने काम चाहिँ गर्ने होइन फेरि।
अरू मिलाउने त्यस्तो होइन हाम्रो अमित यार।
साथीहरू के गरेको, मेरोमा स्कोरै छैन, कमसेकम 100 त पुगाइदियो यार।
गाइस डबल ट्याप र लाइक सेयर एभ्रीवान, सबैजनाले।
43 नरामी त कहाँ सुतेर बसेको डबल ट्याप फेल हो लाग्दै।
रुबिनजी मिलाइदिनु न।
अमितजी यार पागललाई सम्झाउनु यार। फिलिपिन्समा कुनै हस्पिटल छ भने भन यार, म तिमीलाई पठाउँछु मानसिक हस्पिटल। भन न, मनिलामा छैन वै आरिसे हाब्रे? फिलिपिन्सको राजधानी मनिलामा कुनै हस्पिटल छैन?
अनि म आयो भने अमितजीलाई भेट्ने भनेको कि अमितजीले नाइ भन्नुहुन्छ क्या, के हुन्छ र कफी डेट जाँदा होइन?
कफी
होइन नजाने, कफी डेट जानुहुन्न।
अहिलेसम्म अदा र अमितजी एकै ठाउँमा बसिन्छ, दुईजना मात्र भेट भएको तिमी त कहाँ हो कहाँ? अमितजी गिफ्टर हो, he doesn't matter केटीहरू कति भेट्न खोज्छ, तर he has no time, he is always busy.
Okay okay भाइ, it's okay भाइ।
केटीलाई भेट्नु भने कन्ट्रोभर्सीमा फस्ने भन्नुहुन्छ उहाँले। फेरि भोलिदेखि ट्रोल गर्न सुरु गर्छन् यहाँ,
ठिक भाइ।
बुझ्यो? हाम्रै बरु म भेटौँला के गर्छु, तिमीलाई भेट्दैमा के हुन्छ भन त?
त्यही त हामी भेट्ने।
होइन टिकटक भन्ने फेरि अन्यथा नसोच, फेरि नराम्रो कुरो के हो र? भेट्दैमा के हुन्छ र? अदालाई पनि भेटेको, कायालाई भेटेको,
म नि आउँछु ल, नेपाल आयो भने भेट्छु ल तपाईँलाई ल।
पनि भेटेको।
म नेपाल आयो भने तपाईँलाई पनि भेट्छु ल।
पोखरा पोखरा आऊ, welcome to Pokhara. TikTok बनाउनलाई के हो र? चिया खाने नराम्रो कुरो के हो र?
अनि क्याटवाक पनि जाने नि रुबिनजी, क्याटवाक जाने नि।
ए मलाई थाहा भयो।
क्याटवाक के हो फेरि यो?
ए आज किन यति खुलस्त बोलाएर छ भने त घरमा बुहारी रहन्छ र त्यही भएर किन भिडियोसम्म बनाउने इन्भाइट किन गरे रहेछ भने त घरमा बुहारी।
होइन नराम्रो कुरा गर्न भएन के अरे, बाटो भेट्दैमा के पनि भन्ने कि होइन? मैले भेट्दैमा के गर्भवती हुन्छ र हाम्रै भने
तपाईँ गर्व त्यो हुँदैन, तपाईँले खालि त्यो नाप्नु मात्रै हुन्छ क्या, कुन चाहिँ अँगालोमा आउँदै आउँदैन भनेर।
भेट्ने ल। अनि रुबिनजी, तपाईँले त मलाई काखमा उठाइहाल्छ नि, के भयो त्यो सानो।
हामी के भेट्नु हुन्न र भन्ने के? काखमा उठाउँछ अरे
Mobali na nga Kasongo mbona wewe songa libala oh yeah. Kasongo mbona wewe
बोलाले हो
Guys, double tap, guys, let's go.
पागल, सब पोल आजै खोल्छौ क्या हो? बाउलाई रहेछ यार, बोल्न पाउँदा ओडा बोल्दै रहेछ आएर कहिले
I mean, सुन्नु न, नराम्रो इन्टेन्सनले भनेको होइन क्या, थिङ्क पोजिटिभ क्या। मतलब त्यो हुन्छ नि टिकटक बनाउँदाखेरि यसरी क्या, काखमा भनेको यसरी काखमा,
होइन कहाँ उठाउने केटी मान्छेलाई कहाँ उठाउने के थिङको पोजिटिभ भने
Kasongo yeah.
अनि टिकटक बनाएर काखमा राख्दा के नेगेटिभ हुन्छ र भने आफै जाने।
अटोमेटिकली मान्छेको दिमाग नेगेटिभमा गइहाल्छ नि यार।
अनि त तपाईँ नेगेटिभ कि म नेगेटिभ? मैले त राम्रै भनेको त, अनि तपाईँ पनि नेगेटिभ हो त नि।
पागल कहाँ त्यो त केटी मान्छेलाई काखा उठाउँदाखेरि, केटी मान्छेलाई काखा उठाउँदा हामीभित्रको भूत जाएको पनि।
भेट्नुपर्छ ल म नेपाल आयो भने।
अब यसो गर्न सकिन्छ, तपाईँको भित्रको भूत जाग्यो भने म झाँक्री खोजेर ल्याइदिन्छु। किन
छोरा मान्छे के भयो यार? आया के भयो यार छोरा मान्छेको यार?
झाँक्री हाम्रो काम नि।
एउटा राम्री केटी, एउटा कसैले राम्री केटीले काखा राख्न खोज्दैछ भनेपछि केटा मान्छे के भएर? आबरले हाँस यो बाउलाई।
होइन होइन, कोही कोही त राम्रै हुन्छ होला नि त, सबै त्यस्तो हुँदैन होला नि त,
के के के
त्यस्तो हुँदैन होला नि त, सबै त्यस्तो हुँदैन।
मन जिस्केर भने, जिस्केर भने पहिलो कुरा म तिमीसँग भेट्दै भेट्दिनँ।
तर हामी रुबिनजी सुन्नु न, तर हामी 1 घन्टा 2 सेकेन्डको काण्ड निकाल्नु ल।
ल म निस्केँ है, तपाईँहरू दुईजना अब के के काण्ड निकाल्नुहुन्छ निकाल्नुहोस्, म चाहिँ निस्केँ है।
अमितजी, अमितजी, अमितजी बस्नु न, बस्नु न, बस्नु,
म निस्केको, दुईजना काण्ड निकाल्नु है, म निस्केको।
बस्नु न भने जिस्केको क्या, प्लिज मिलाइदिनु न रुबिनजी।
हुँदैन हुँदैन, किनभने हामी त्यो के अरे बालुवामा हलुवामा बालुवा भएको जस्तो गरी बस्नु हुँदैन, दुईजनाको ठिक्क राम्रो गर्नु, पर्फेक्ट छ एकदमै। Okay bye.